هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
إلا الذين تابوا وأصلحوا واعتصموا بالله وأخلصوا دينهم لله فأولئك مع المؤمنين، وسوف يؤتي الله المؤمنين أجرا عظيما. ما يفعل الله بعذابكم إن شكرتم وآمنتم وكان الله شاكرا عليما. لا يحب الله الجهر بالسوء من القول إلا من ظلم وكان الله سميعا عليما.
तिनीहरू जसले प्रायश्चित गर्छन्, आफ्नो सुधार गर्छन्, अल्लाहलाई दृढतापूर्वक समात्दछन् र आफ्नो धर्मलाई निष्कपटताका साथ अल्लाहमा समर्पित गरिदिन्छन्, तिनीहरू नै मोमिनहरूका साथ छन् र अल्लाहले चाँडै नै मोमिनहरूलाई ठूलो प्रतिदान प्रदान गर्नेछन्। यदि तिमीहरू कृतज्ञ रहन्छौ र ईमान ल्याउँछौ भने अल्लाहले तिमीहरूलाई किन यातना दिनेछन् र अल्लाह अति गुणग्राही एवं सर्वज्ञ छन्। अल्लाह अपशब्द बक्न मन पराउँदैनन् सिवाय यस अवस्थामा कि कसैमाथि अत्याचार गरिएको होस्, र अल्लाह सर्वश्रोता एवं सर्वज्ञाता छन्।
إن تبدوا خيرا أو تخفوه أو تعفو عن سوء فإن الله كان عفوا قديرا. إن الذين يكفرون بالله ورسله ويريدون أن يفرقوا بين الله ورسله ويقولون نؤمن ببعض ونكفر ببعض ويريدون أن يتخذوا بين ذلك سبيلا. أولئك هم الكافرون حقا وأعتدنا للكافرين عذابا مهينا.
तिमी खुल्लम खुल्ला सत्कर्म गर्छौ वा लुकाएर गर्छौ वा कसैले गरेको कुनै अत्याचारलाई माफ गर्छौ भने अल्लाह पनि अति क्षमाशील एवं सर्वशक्तिमान छन्। निस्सन्देह ती मानिसहरू जो अल्लाह एवं उनका रसूलहरूलाई इन्कार गर्दछन् र अल्लाह एवं उनका रसूलहरू बीच विभेद खडा गर्न चाहन्छन् र भन्दछन् हामी कुनै रसूलमाथि ईमान राख्दछौ र कसैलाई इन्कार गर्दछौ, तिनीहरू दुवैको बीचबाट कुनै निकास निकाल्न चाहन्छन्। तिनीहरू वास्तवमा पक्का काफिर हुन् र काफिरहरूका लागि हामीले अपमानजनक यातना तयार पारेका छौं।
والذين آمنوا بالله ورسله ولم يفرقوا بين أحد منهم أولئك سوف يؤتيهم أجورهم وكان الله غفورا رحيما. يسألك أهل الكتاب أن تنزل عليهم كتابا من السماء فقد سألوا موسى أكبر من ذلك فقالوا أرنا الله جهرة فأخذتهم الصاعقة بظلمهم ثم اتخذوا العجل من بعد ما جاءتهم البينات فعفونا عن ذلك وآتينا موسى سلطانا مبينا.
जो अल्लाह एवं उनका रसूलहरूमाथि ईमान ल्याउनेछन् र उनीहरू बीच विभेद खडा गर्दैनन्, तिनीहरूलाई तिनको प्रतिदान अल्लाहले छिटै प्रदान गर्नेछन् र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। अहले किताबहरू तिमीसँग तिनीहरूमाथि आकाशबाट एउटा तयारी ग्रन्थ अवतरित गर्ने माग गर्छन्। तिनीहरूले यो भन्दा ठूलो माग मूसासँग गरेका थिए। तिनीहरूले हामीलाई प्रत्यक्ष रूपमा अल्लाहको दर्शन गराऊ भनेर माग गरेका थिए। अनि तिनीहरूको यस अत्याचारले गर्दा तिनीहरूमाथि वज्रपात भएको थियो। त्यसपछि तिनीहरूका लागि स्पष्ट निशानीहरू आएर पनि तिनीहरूले बादशाहलाई उपास्य बनाए। हामीले त्यसलाई माफ गर्यौं अनि मूसालाई स्पष्ट प्रमाण प्रदान गर्यौं।
ورفعنا فوقهم الطور بميثاقهم وقلنا لهم ادخلوا الباب سجدا وقلنا لهم لا تعدوا في السبت وأخذنا منهم ميثاقا غليظا. فبما نقضهم ميثاقهم وكفرهم بآيات الله وقتلهم الأنبياء بغير حق وقولهم قلوبنا غلف بل طبع الله عليها بكفرهم فلا يؤمنون إلا قليلا.
र हामीले तिनीहरूसँग वचन लिन तूरलाई तिनीहरूमाथि उठायौं अनि हामीले तिनीहरूलाई द्वारभित्र सजदा गर्दै प्रवेश गर्ने आदेश दियौं र हामीले तिनीहरूलाई सब्त अर्थात शनिबारको नियमको उल्लंघन नगर्न आदेश दियौं र हामीले तिनीहरूसँग दृढ वचन लियौं। तिनीहरूले आफ्नो वचन भंग गर्नाले र अल्लाहका आयतहरूलाई अस्वीकार गर्नाले तथा नबीहरूको अनाहक हत्या गर्नाले अनि हाम्रो हृदय आवरणभित्र सुरक्षित छ भनेर भनेकाले, जबकि वास्तवमा अल्लाहले तिनका कुफ्रको कारण तिनका हृदयहरूमा मोहर लगाइदिएका छन्, जसले गर्दा केही मानिसहरू बाहेक तिनीहरूले ईमान ल्याउने छैनन्।
وبكفرهم وقولهم على مريم بهتانا عظيما وقولهم إنا قتلنا المسيح عيسى ابن مريم رسول الله وما قتلوه وما صلبوه ولكن شبه لهم وإن الذين اختلفوا فيه لفي شك منه ما لهم به من علم إلا اتباع الظن وما قتلوه يقينا.
र तिनीहरूको इन्कारको कारणले तथा मरियममाथि मिथ्या आरोप लगाउनाले हामीले तिरस्कार गर्यौं र निस्सन्देह तिनीहरूले हामीले नै अल्लाहका रसूल मरियम पुत्र ईसा मसीहको हत्या गरेका हौं भनेकाले हामीले तिनीहरूलाई दण्डित गर्यौं, जबकि तिनीहरूले न उनलाई मारे र न शूली नै चढाएका थिए, बरु तिनीहरूका लागि मामला संदिग्ध तुल्याइयो। र यस विषयमा मतभेद गर्नेहरू अवश्य नै यसप्रति सन्देहमा छन्। यसबारे अड्कलबाजीको अनुकरण गर्नु बाहेक तिनीहरूसित यसको कुनै ज्ञान छैन। तिनीहरूले ईसा मसीहको हत्या कदापि गरेका छैनन्।
بل رفعه الله إليه وكان الله عزيزا حكيما.
बरु अल्लाहले उनलाई आफूतर्फ उठाए, किनकि अल्लाह प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।
وإن من أهل الكتاب إلا ليؤمنن به قبل موته ويوم القيامة يكون عليهم شهيدا. فبظلم من الذين هادوا حرمنا عليهم طيبات أحلت لهم وبصدهم عن سبيل الله كثيرا وأخذهم الربا وقد نهوا عنه وأكلهم أموال الناس بالباطل وأعتدنا للكافرين منهم عذابا أليما.
अनि अहले किताबहरूमध्ये कोही यस्तो छैन जसले उनको मृत्यु पूर्व उनीमाथि विश्वास नगरोस् र महाप्रलयको दिन उनी तिनीहरूको साक्षी बस्नेछन्। यहुदीहरूको अत्याचारपूर्ण व्यवहारले गर्दा तिनीहरूका लागि वैध रहेका पवित्र चीजहरूलाई हामीले अवैध गरिदियौं, यस कारणले पनि अवैध गरिदियौं कि तिनीहरूले अरू मानिसहरूलाई अल्लाहको मार्गबाट प्राय रोक्दथे र यस कारणले पनि कि निषेधित भए तापनि तिनीहरूले ब्याज लिने गर्थे र मानिसहरूको सम्पत्ति अन्यायपूर्वक खाने गर्थे र तिनीहरूमध्ये काफिरहरूका लागि हामीले दुखदायी यातना तयार गरेका छौं।
لكن الراسخون في العلم منهم والمؤمنون يؤمنون بما أنزل إليك وما أنزل من قبلك والمقيمين الصلاة والمؤتون الزكاة والمؤمنون بالله واليوم الآخر أولئك سنؤتيهم أجرا عظيما. إنا أوحينا إليك كما أوحينا إلى نوح والنبيين من بعده وأوحينا إلى إبراهيم وإسماعيل وإسحاق ويعقوب والأسباط وعيسى وأيوب ويونس وهارون وسليمان وآتينا داود زبورا.
तर तिनीहरूमध्ये गहिरो ज्ञान राख्नेहरू तथा आस्थावानहरू त्यस ग्रन्थमा आस्था राख्छन् जो तिमीमाथि अवतरित गरिएको छ र जो तिमी भन्दा पूर्व अवतरित गरिएका थिए। यिनीहरू विशेष रूपले नमाज कायम गर्छन्, जकात दिन्छन् तथा अल्लाह एवं अन्तिम दिनमाथि आस्था राख्छन्। यी मानिसहरूलाई हामी छिट्टै ठूलो प्रतिफल दिनेछौँ। हे सन्देष्टा, हामीले तिमीमाथि त्यसरी वही अवतरित गरेका छौँ जसरी हामीले नूह एवं उनी पछिका सन्देष्टाहरूमाथि अवतरित गरेका थियौं र हामीले इब्राहिम, इस्माइल, इसहाक, याकूब, याकूबका सन्तानहरू, ईसा, अय्यूब, युनुस, हारून र सुलेमानमाथि पनि अवतरण गरेका थियौं अनि दाऊदलाई हामीले जबूर प्रदान गरेका थियौं।
ورسلا قد قصصناهم عليك من قبل ورسلا لم نقصصهم عليك وكلم الله موسى تكليما. رسلا مبشرين ومنذرين لئلا يكون للناس على الله حجة بعد الرسل وكان الله عزيزا حكيما. لكن الله يشهد بما أنزل إليك أنزله بعلمه والملائكة يشهدون وكفى بالله شهيدا.
र कतिपय रसूलहरू छन् जसको चर्चा हामीले तिमीसँग यस भन्दा पहिले नै गरिसकेका छौं र कतिपय रसूलहरू छन् जसको चर्चा हामीले तिमीसँग गरेकै छैनौं र मूसासँग अल्लाहले स्पष्ट रूपमा कुरा गरेका थिए। यी ईशदूतहरू शुभ सूचक तथा सचेतक बनाइएर पठाइएका थिए ताकि रसूलहरू पश्चात मानिसहरूलाई अल्लाह विरुद्ध केही भन्ने ठाउँ नरहोस् र अल्लाह अति प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्। अल्लाहले तिमीमाथि जे अवतरित गरेका छन् त्यसबारे स्वयं साक्षी छन् कि उनले नै त्यसलाई आफ्नो ज्ञानले अवतरित गरेका हुन् र फरिश्ताहरू पनि साक्षी छन्, यद्यपि अल्लाहकै साक्ष्य पर्याप्त छ।
إن الذين كفروا وصدوا عن سبيل الله قد ضلوا ضلالا بعيدا. إن الذين كفروا وظلموا لم يكن الله ليغفر لهم ولا ليهديهم طريقا إلا طريق جهنم خالدين فيها أبدا وكان ذلك على الله يسيرا. يا أيها الناس قد جاءكم الرسول بالحق من ربكم فآمنوا خيرا لكم وإن تكفروا فإن لله ما في السماوات والأرض وكان الله عليما حكيما.
निस्सन्देह जुन मानिसहरूले अस्वीकार गरे र अल्लाहको मार्गबाट रोके तिनीहरू निश्चय नै पथभ्रष्टतामा धेरै टाढा निस्किसकेका छन्। निस्सन्देह जुन मानिसहरूले अस्वीकार गरे र अन्याय गरे अल्लाह तिनीहरूलाई कदापि क्षमा गर्ने छैनन् र न तिनीहरूलाई कुनै मार्ग नै देखाउने छन् सिवाय नरकको बाटो जसमा तिनीहरू सदा सर्वदा रहनेछन् र यो अल्लाहका लागि एकदमै सरल रहेको छ। हे मनुष्यहरू हो, तिम्रा पालनकर्ताको तर्फबाट सत्यका साथ ईशदूत तिमीहरू समक्ष आइसकेका छन्, अतः तिमीहरू ईमान ल्याऊ, यो तिम्रै लागि उत्तम हुनेछ। र तिमीहरू अनास्था प्रदर्शन गर्छौ भने जानिराख, आकाशहरू एवं धरतीमा जे जति छन् सबै अल्लाहका हुन् र अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
يا أهل الكتاب لا تغلوا في دينكم ولا تقولوا على الله إلا الحق. إنما المسيح عيسى ابن مريم رسول الله وكلمته ألقاها إلى مريم وروح منه، فآمنوا بالله ورسله ولا تقولوا ثلاثة، انتهوا خيرا لكم، إنما الله إله واحد، سبحانه أن يكون له ولد، له ما في السماوات وما في الأرض، وكفى بالله وكيلا.
हे अहले किताबहरू हो, आफ्नो धर्ममा ज्यादती नगर, अल्लाहको बारेमा नितान्त सत्य बाहेक केही नभन। मरियम पुत्र ईसा मसीह केवल अल्लाहका रसूल एवं उनका वाणी हुन् जसलाई उनले मरियमतर्फ पठाए र उनी अल्लाहको तर्फबाट एउटा आत्मा हुन्। अतः अल्लाह एवं उनका रसूलहरूमाथि ईमान ल्याऊ र अल्लाह तीनवटा छन् नभन, यस कुरालाई त्याग, तिमीहरूका लागि यही राम्रो हुनेछ। अल्लाह नै एक मात्र पूज्य हुन्, कोही उनका छोरा छन् भन्ने कुराबाट उनी पवित्र छन्। जे जति आकाशहरू एवं धरतीमा छन् सबै उनकै हुन् र अल्लाह नै पर्याप्त छन् कार्य साधकको रूपमा।
لن يستنكف المسيح أن يكون عبدا لله ولا الملائكة المقربون، ومن يستنكف عن عبادته ويستكبر فسيحشرهم إليه جميعا. فأما الذين آمنوا وعملوا الصالحات فيوفيهم أجورهم ويزيدهم من فضله، وأما الذين استنكفوا واستكبروا فيعذبهم عذابا أليما ولا يجدون لهم من دون الله وليا ولا نصيرا.
आफू अल्लाहका एक सेवक हुनुमा मसीह कहिल्यै अपमान ठान्दैनन् र निकटवर्ती फरिश्ताहरू पनि। र जसले अल्लाहको भक्तिलाई आफ्नो लागि अपमान ठान्छन् र घमण्ड गर्छन्, अल्लाहले तिनीहरू सबैलाई घेरेर आफू सामु भेला पार्नेछन्। ईमान ल्याएका र सत्कर्म गरेकाहरूलाई अल्लाहले उनीहरूको पूरा पूरा प्रतिदान दिनेछन् र आफ्नो कृपाबाट त्यसमा अरू थपिदिनेछन्। तर जसले अपमान ठाने र घमण्ड गरे तिनीहरूलाई उनले कठोर यातना दिनेछन् र तिनीहरूले अल्लाह बाहेक कसैलाई पनि आफ्नो संरक्षक, मित्र एवं सहायक पाउने छैनन्।
يا أيها الناس قد جاءكم برهان من ربكم وأنزلنا إليكم نورا مبينا. فأما الذين آمنوا بالله واعتصموا به فسيدخلهم في رحمة منه وفضل ويهديهم إليه صراطا مستقيما.
हे मानव जाति, तिमीहरू समक्ष तिम्रा पालनकर्ताको तर्फबाट स्पष्ट प्रमाण आइसकेको छ र हामीले तिमीहरूतर्फ स्पष्ट प्रकाश अवतरित गरिसकेका छौं। अनि जसले अल्लाहमाथि ईमान ल्याए र उनलाई दृढताका साथ समाति राखे तिनीहरूलाई अल्लाह आफ्नो एवं कृपामा समावेश गर्नेछन् र आफूतर्फ जाने सीधा मार्ग देखाउनेछन्।
يستفتونك قل الله يفتيكم في الكلالة إن امرؤ هلك ليس له ولد وله أخت فلها نصف ما ترك وهو يرثها إن لم يكن لها ولد فإن كانتا اثنتين فلهما الثلثان مما ترك وإن كانوا إخوة رجالا ونساء فللذكر مثل حظ الأنثيين يبين الله لكم أن تضلوا والله بكل شيء عليم.
हे सन्देष्टा, यिनीहरू तिमीसित धर्मादेश सोध्दैछन्, भनिदेऊ अल्लाह तिमीहरूलाई कलालह बारे यो धर्मादेश दिन्छन् कि यदि कुनै व्यक्ति निसन्तान मर्छ र उसको एकजना दिदी वा बहिनी मात्र छिन् भने उसले छोडेको सम्पत्तिको आधा अंश त्यस दिदी वा बहिनीले पाउनेछिन्। तर यदि निसन्तान दिदी वा बहिनीको मृत्यु हुन्छ र एकजना दाजु वा भाइ मात्र छ भने त्यो त्यसको वारिस हुनेछ। यदि मृतकका वारिस दुईवटी दिदी वा बहिनी छन् भने उनीहरू उसले छोडेको सम्पत्ति मध्ये 2/3 अंशका हकदार हुनेछन्। र यदि कैयौं दाजु वा भाइ तथा दिदी वा बहिनीहरू छन् भने एक पुरुषको अंश दुई महिलाको अंश बराबर हुनेछ। अल्लाह तिमीहरूका लागि स्पष्ट रूपमा उल्लेख गर्दछन् ताकि तिमीहरू पथभ्रष्ट नहौ र अल्लाह हरेक चीजको ज्ञान राख्दछन्।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها الذين آمنوا أوفوا بالعقود. أحلت لكم بهيمة الأنعام إلا ما يتلى عليكم غير محل الصيد وأنتم حرم إن الله يحكم ما يريد.
हे ईमानवालाहरू हो, आफ्ना वाचाहरूको पालन गर। तिमीहरूका लागि चौपाया जनावरहरू वैध गरिएका छन्, सिवाय ती जनावरहरू जुन तिमीहरूलाई बताइनेछ। तर तिमीहरू इहरामको अवस्थामा शिकारलाई उचित नबनाउनु। निस्सन्देह अल्लाह जे चाहन्छन् आदेश दिन्छन्।
يا أيها الذين آمنوا لا تحلوا شعائر الله ولا الشهر الحرام ولا الهدي ولا القلائد ولا آمين البيت الحرام يبتغون فضلا من ربهم ورضوانا وإذا حللتم فاصطادوا ولا يجرمنكم شنآن قوم أن صدوكم عن المسجد الحرام أن تعتدوا وتعاونوا على البر والتقوى ولا تعاونوا على الإثم والعدوان واتقوا الله إن الله شديد العقاب.
हे ईमानवालाहरू हो, अल्लाहका प्रतीकहरूको अनादर नगर अनि प्रतिष्ठित महिनाहरूको, बलिका जनावरहरूको, ईश भेटका चिन्ह स्वरूप पट्टी बाँधिएका जनावरहरूको तथा प्रतिष्ठित गृह काबातर्फ आफ्ना पालनकर्ताको वरदान एवं प्रसन्नताको खोजीमा निस्कनेहरूको पनि अनादर नगर। इहरामको अवस्था समाप्त भएपछि तिमीहरू शिकार गर्न सक्छौ। तिमीहरूलाई प्रतिष्ठित घर काबाबाट रोक्ने समुदायको शत्रुताले सीमा उल्लंघन गर्न उत्तेजित कदापि नगरोस्। पुण्य एवं इच्छा भएको कार्यमा आपसमा सहयोग गर र पाप एवं अत्याचारको कार्यमा परस्पर सहयोग नगर र अल्लाहसँग डराऊ। निस्सन्देह अल्लाह कठोर दण्डदाता हुन्।
حرمت عليكم الميتة والدم ولحم الخنزير وما أهل لغير الله به والمنخنقة والموقوذة والمتردية والنطيحة وما أكل السبع إلا ما ذكيتم وما ذبح على النصب وأن تستقسموا بالأزلام ذلكم فسق. اليوم يئس الذين كفروا من دينكم فلا تخشوهم واخشون. اليوم أكملت لكم دينكم وأتممت عليكم نعمتي ورضيت لكم الإسلام دينا. فمن اضطر في مخمصة غير متجانف لإثم فإن الله غفور رحيم.
मरेका जनावरहरू, रगत, सुँगुरको मासु, अल्लाह बाहेक अरू कसैको नाम लिएर वध गरिएका जनावर, घाँटी थिचेर मारिएका, चोटपटकले मरेका, माथिबाट लडेर मरेका, सिंह लागेर मरेका र कुनै हिंसक जनावरले खाएका जनावरहरू तिमीहरूका लागि अवैध गरिएका छन्। यो बेग्लै कुरा हो कि तिमीहरूले जीवित पाएर वध गरियौ र थानमा चढाइएकाहरू पनि अवैध छन् र तिमीहरूले तीर हानेर भाग्य निर्धारण गर्नु पनि अवैध हो। यो अवज्ञा हो। आज काफिरहरू तिमीहरूको धर्मबाट निराश भइसकेका छन्। तिनीहरूसित नडराऊ, मैसित डराऊ। आज मैले तिमीहरूको दीन अर्थात जीवन पद्धतिलाई तिमीहरूका निम्ति पूर्ण गरेको छु र तिमीहरूप्रति आफ्नो अनुग्रह पूरा गरेको छु अनि तिमीहरूका लागि दीन स्वरूप इस्लामलाई रोजेको छु। कसैले भोकले गर्दा विवश भएर पाप गर्ने मनसाय नराखी त्यो खाइदिन्छ भने निसन्देह अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
يسألونك ماذا أحل لهم قل أحل لكم الطيبات وما علمتم من الجوارح مكلبين تعلمونهن مما علمكم الله فكلوا مما أمسكن عليكم واذكروا اسم الله عليه واتقوا الله إن الله سريع الحساب.
तिनीहरू सोध्छन् तिनीहरूका निम्ति के वैध गरिएको छ भनेर। भनिदेऊ, तिमीहरूका लागि स्वच्छ वस्तुहरू वैध गरिएका छन् र ती जनावरहरू पनि जसलाई तिमीहरूका लागि अल्लाहले सिकाए अनुसार तिमीहरूले प्रशिक्षण दिएका शिकारी जनावरहरूले समातोस्। तिमीहरू तिनले समातेका शिकारहरू खाऊ, तर त्यसमा अल्लाहको नाम लेऊ, तर अल्लाहसँग डराऊ। निस्सन्देह अल्लाह चाँडै हिसाब लिनेछन्।
اليوم أحل لكم الطيبات وطعام الذين أوتوا الكتاب حل لكم وطعامكم حل لهم والمحصنات من المؤمنات والمحصنات من الذين أوتوا الكتاب من قبلكم إذا آتيتموهن أجورهن محصنين غير مسافحين ولا متخذي أخدان ومن يكفر بالإيمان فقد حبط عمله وهو في الآخرة من الخاسرين.
आज तिमीहरूका लागि पवित्र चीजहरू वैध गरिएका छन् र अहले किताबको भोजन तिम्रो लागि वैध छ तथा तिम्रो भोजन तिनीहरूका लागि र निष्कलंक आस्थावान स्त्रीहरू एवं अहले किताब स्त्रीहरू पनि, तर यस शर्तमा कि तिमीहरू उनीहरूलाई महर देऊ। उद्देश्य निकाहको परिधिमा ल्याउनु हुनुपर्छ, न कि स्वच्छन्द काम वासनामा लाग्नु, न गुप्त मित्रता गाँस्नु नै। किनकि जसले ईमानलाई नकार्छ उसका सत्कर्महरू अकारथ जानेछन् र ऊ आखिरतको दिन नोक्सान बेहोर्नेहरू मध्ये हुनेछ।
يا أيها الذين آمنوا إذا قمتم إلى الصلاة فاغسلوا وجوهكم وأيديكم إلى المرافق وامسحوا برؤوسكم وأرجلكم إلى الكعبين وإن كنتم جنبا فاطهروا وإن كنتم مرضى أو على سفر أو جاء أحد منكم من الغائط أو جاء أحد منكم من الغائط أو لامستم النساء فلم تجدوا ماء فتيمموا صعيدا طيبا فامسحوا بوجوهكم وأيديكم منه ما يريد الله ليجعل عليكم من حرج ولكن يريد ليطهركم وليتم نعمته عليكم لعلكم تشكرون.
हे आस्थावानहरू हो, तिमीहरू नमाजका लागि उभिँदा आफ्नो अनुहार तथा हात कुहिनासम्म धोऊ र टाउकोमाथि मसह गर, हात फेर र आफ्ना खुट्टा गोली गाँठोसम्म धोऊ। र यदि तिमीहरू जिनाबत अर्थात अपवित्रताको अवस्थामा छौ भने पवित्र हौ। र यदि तिमीहरू बिरामी छौ, यात्रामा छौ, तिमीहरू मध्ये कोही शौच गरी आएका छौ वा स्त्रीसँग समागम गरेका छौ अनि पानी उपलब्ध छैन भने तिमीहरू पवित्र माटोले तयम्मुम गर, अर्थात् त्यसमाथि हत्केला राखी आफ्ना अनुहार तथा हातमा दल। अल्लाह तिमीहरूलाई कुनै किसिमको अप्ठ्यारोमा पार्न चाहँदैनन्, बरु तिमीहरूलाई पवित्र बनाउन र आफ्नो वरदान पूरा गर्न चाहन्छन् ताकि तिमीहरू कृतज्ञ बन।
واذكروا نعمة الله عليكم وميثاقه الذي واثقكم به إذ قلتم سمعنا وأطعنا واتقوا الله إن الله عليم بذات الصدور. يا أيها الذين آمنوا كونوا قوامين لله شهداء بالقسط ولا يجرمنكم شنآن قوم على ألا تعدلوا اعدلوا هو أقرب للتقوى واتقوا الله إن الله خبير بما تعملون.
र अल्लाहले तिमीहरूमाथि गरेको अनुग्रह एवं तिमीहरूसँग लिएको दृढ प्रतिज्ञालाई ध्यानमा राख, जब तिमीहरूले भनेका थियौ हामीले सुन्यौं र आज्ञा पालन गर्यौं। अल्लाहसँग डराऊ, निस्सन्देह अल्लाह हृदयका रहस्यहरू पनि जान्दछन्। हे आस्थावानहरू हो, अल्लाहका लागि नितान्त सत्यमा कायम रहँदै न्यायको साक्षी बन र कुनै जातिको शत्रुताले तिमीहरूलाई यति उत्तेजित नगरोस् कि तिमीहरू न्यायबाट विमुख हौ। निसाफ गर, यो ईशा भक्ति अनुकूल छ। अल्लाहसँग डराऊ, तिमीहरू जे गर्दछौ अल्लाह त्यसको खबर राख्नेवाला छन्।
وعد الله الذين آمنوا وعملوا الصالحات لهم مغفرة وأجر عظيم.
والذين كفروا وكذبوا بآياتنا أولئك أصحاب الجحيم. يا أيها الذين آمنوا اذكروا نعمة الله عليكم إذ هم قوم أن يبسطوا إليكم أيديهم فكف أيديهم عنكم واتقوا الله وعلى الله فليتوكل المؤمنون.
जो आस्था राख्छन् तथा सत्कर्म गर्छन् तिनीहरूसँग अल्लाहले प्रतिज्ञा गरेका छन् कि उनीहरूका लागि क्षमा तथा ठूलो प्रतिदान रहेको छ। जसले कुफ्र गरे र हाम्रा आयतहरूलाई मिथ्या ठहर गरे तिनीहरू नरकवासी हुन्। हे आस्थावानहरू हो, अल्लाहको त्यस कृपालाई याद गर जब एउटा समुदायले तिमीहरूमाथि हात हाल्न चाहेको थियो, तब अल्लाहले तिमीहरूमाथि तिनका हातहरूलाई रोकिदिए। अल्लाहसँग डराऊ। आस्थावानहरूले केवल अल्लाहमाथि भरोसा गर्नुपर्छ।
ولقد أخذ الله ميثاق بني إسرائيل وبعثنا منهم 12 نقيبا وقال الله إني معكم لئن أقمتم الصلاة وآتيتم الزكاة وآمنتم برسلي وعزرتموهم وأقرضتم الله قرضا حسنا لأكفرن عنكم سيئاتكم ولأدخلنكم جنات تجري من تحتها الأنهار فمن كفر بعد ذلك منكم فقد ضل سواء السبيل.
र अल्लाहले इसराइलका सन्ततिहरूसँग दृढ प्रतिज्ञा लिए र हामीले तिनीहरूमाझ 12वटा नायक तैनाथ गर्यौं। अल्लाहले भने, म तिमीहरूका साथ छु यदि तिमीहरूले नमाज कायम गर्यौ, जकात दियौ, मेरा रसूलहरूमाथि ईमान ल्यायौ, उनीहरूको सहयोग गर्यौ र अल्लाहलाई उत्तम ऋण दियौ भने म अवश्य नै तिमीहरूका पाप मेट्नेछु अनि तिमीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछु जसको तलतिरबाट नदीहरू कल कल बगिरहेका हुनेछन्। यदि यसपछि पनि तिमीहरू मध्ये कसैले इन्कार गरियो भने उसले सीधा मार्ग गुमायो।
فبما نقضهم ميثاقهم لعناهم وجعلنا قلوبهم قاسية يحرفون الكلم عن مواضعه ونسوا حظا مما ذكروا به ولا تزال تطلع على خائنة منهم إلا قليلا منهم فاعف عنهم واصفح إن الله يحب المحسنين. ومن الذين قالوا إنا نصارى أخذنا ميثاقهم فنسوا حظا مما ذكروا به فأغرينا بينهم العداوة والبغضاء إلى يوم القيامة وسوف ينبئهم الله بما كانوا يصنعون.
अहले किताबहरूले स्वयं आफ्नो बाचा तोडेकाले हामीले तिनीहरूलाई श्रापित गर्यौं र तिनीहरूका हृदयलाई कठोर पारिदियौं। तिनीहरूले शब्दहरूलाई तिनको स्थानबाट हटाउँदछन्। जुन कुराको तिनीहरूलाई शिक्षा दिइएको थियो तिनका अधिकांश भागलाई बिर्सिदिए र तिमीले केही मानिस बाहेक तिनीहरूले गरेको विश्वासघातको कुनै न कुनै खबर सुनिरहनेछौ। अतः तिनीहरूलाई क्षमा गर र नजरअन्दाज गर। निश्चय नै अल्लाह सुकर्मीहरूलाई मन पराउँछन्।
त्यस्तै हामीले ती मानिसहरूलाई पनि प्रतिज्ञा गरायौं जसले भने हामी इसाई हौं। तिनीहरूले पनि ती शिक्षाहरूको अधिकांश भाग बिर्सिदिए जसको शिक्षा तिनीहरूलाई दिएको थियो। अन्तमा हामीले तिनीहरू बीच महाप्रलयसम्मका लागि शत्रुता तथा द्वेषको आगो सल्काइदियौं र तिनीहरू जे जति गर्दछन् त्यसबारे चाँडै नै अल्लाहले तिनीहरूलाई बताउने छन्।
يا أهل الكتاب قد جاءكم رسولنا يبين لكم كثيرا مما كنتم تخفون من الكتاب، يبين لكم كثيرا مما كنتم تخفون من الكتاب ويعفو عن كثير. قد جاءكم من الله نور وكتاب مبين يهدي به الله من اتبع رضوانه سبل السلام، يهدي به الله من اتبع رضوانه سبل السلام ويخرجهم من الظلمات إلى النور بإذنه ويهديهم إلى صراط مستقيم.
हे अहले किताबहरू हो, तिमीहरू समक्ष हाम्रा रसूल आइपुगेका छन् जसले तिमीहरूलाई ती कुराहरू बताउँछन् जो तिमीहरू ग्रन्थबाट लुकाउँदै आएका छौ र उनले धेरै कुराहरू क्षमा पनि गर्दैछन्। निश्चय नै तिमीहरूका लागि अल्लाहको तर्फबाट प्रकाश एवं स्पष्ट ग्रन्थ आइसकेको छ। अल्लाह यसद्वारा ती मानिसहरूलाई शान्ति मार्ग देखाउँछन् जो उनको प्रसन्नताका इच्छुक छन् र उनीहरूलाई आफ्नो इच्छाले अध्याराहरूबाट निकालेर प्रकाशतर्फ ल्याउँछन् तथा उनीहरूलाई सीधा मार्ग देखाउँछन्।
لقد كفر الذين قالوا إن الله هو المسيح ابن مريم قل فمن يملك من الله شيئا إن أراد أن يهلك المسيح ابن مريم وأمه ومن في الأرض جميعا ولله ملك السماوات والأرض وما بينهما يخلق ما يشاء والله على كل شيء قدير.
निसन्देह मरियम पुत्र ईसा मसीह नै अल्लाह हुन् भन्नेले कुफ्र अर्थात अनास्था प्रदर्शन गरे। हे सन्देष्टा भनिदेऊ, अल्लाहले मरियम पुत्र ईसा मसीह, उनकी आमा र धरतीका सम्पूर्ण चीजलाई विनष्ट गर्न चाहेमा कसले अल्लाहलाई यसबाट रोक्ने सामर्थ्य राख्छ? जे जति आकाशहरू, पृथ्वी तथा यी दुवै बीच छन् ती अल्लाहकै हुन्। उनी जे चाहन्छन् सृष्टि गर्छन् र अल्लाह सम्पूर्ण कार्यको सामर्थ्य राख्दछन्।
وقالت اليهود والنصارى نحن أبناء الله وأحباؤه قل فلم يعذبكم بذنوبكم بل أنتم بشر ممن خلق يغفر لمن يشاء ويعذب من يشاء ولله ملك السماوات والأرض وما بينهما وإليه المصير. يا أهل الكتاب قد جاءكم رسولنا يبين لكم على فترة من الرسل أن تقولوا ما جاءنا من بشير ولا نذير فقد جاءكم بشير ونذير والله على كل شيء قدير.
र यहुदी तथा ईसाईहरूले दावी गरे, हामी अल्लाहका पुत्र तथा प्रिय पात्र हौं। तिनीहरूसित सोध, त्यसो भए उनी तिमीहरूलाई तिम्रो अपराधको सजाय किन दिन्छन्? बरु निश्चय नै तिमीहरू पनि त्यस्तै मनुष्य हौ जस्तो उनले अरू मनुष्य सृष्टि गरेका छन्। उनी जसलाई चाहन्छन् क्षमा गर्छन् र जसलाई चाहन्छन् यातना दिन्छन्। अनि आकाशहरू, पृथ्वी तथा यी दुवै बीच जे जति छन् अल्लाहकै नियन्त्रणमा छन् र उनैतर्फ फर्केर जानेछन्। हे अहले किताबहरू, तिमीहरू समक्ष ईश दूतहरूको आगमनमा एक अन्तरालपछि अब हाम्रा रसूल आइसकेका छन्, जसले तिमीहरूका लागि स्पष्ट शिक्षा दिइरहेका छन्, जसले गर्दा तिमीहरूले यो भन्न पाउने छैनौ कि तिमीहरू कहाँ कुनै शुभ सूचक र सचेतक आएन। निसन्देह तिमीहरू समक्ष शुभ सूचक एवं सचेतक आइसकेका छन् र अल्लाह सम्पूर्ण कार्यको सामर्थ्य राख्दछन्।
وإذ قال موسى لقومه يا قوم اذكروا نعمة الله عليكم إذ جعل فيكم أنبياء وجعلكم ملوكا وآتاكم ما لم يؤت أحدا من العالمين. يا قوم ادخلوا الأرض المقدسة التي كتب الله لكم ولا ترتدوا على أدباركم فتنقلبوا خاسرين.
र स्मरण गर, जब मूसाले आफ्ना जातिका मानिसहरूलाई भने, हे मेरा समुदायका व्यक्तिहरू हो, अल्लाहको कृपालाई स्मरण गर। र जब उनले तिमीहरू माझ सन्देष्टाहरू बनाए अनि तिमीहरूलाई शासक बनाए तथा तिमीहरूलाई ती चीजहरू प्रदान गरे जुन संसारमा अरू कसैलाई प्रदान गरेनन्। हे मेरा समुदायका व्यक्तिहरू हो, त्यस पवित्र धरतीमा प्रवेश गर जुन अल्लाहले तिमीहरूका लागि लेखिदिएका छन् र पछाडि नहट। यस्तो गरियौ भने असफल भई फर्कनेछौ।
قالوا يا موسى إن فيها قوما جبارين وإنا لن ندخلها حتى يخرجوا منها، فإن يخرجوا منها فإنا داخلون. قال رجلان من الذين يخافون أنعم الله عليهم ادخلوا عليهم الباب فإذا دخلتموه فإنكم غالبون وعلى الله فتوكلوا إن كنتم مؤمنين.
उनीहरूले भने, हे मूसा, त्यहाँ धेरै शक्तिशाली मानिसहरू बस्दछन्, हामी त्यहाँ कदापि जाँदैनौ जबसम्म तिनीहरू त्यहाँबाट निस्कदैनन्। हो, तिनीहरू त्यहाँबाट निस्के भने हामी अवश्य प्रवेश गर्नेछौँ। अल्लाहसित भय राख्नेहरूमध्ये दुईजना जसलाई अल्लाहले आफ्नो कृपा पात्र बनाएका थिए ले भने, यिनीहरू विरुद्ध ढोकाबाट प्रवेश त गर, भित्र पस्ने बित्तिकै तिमीहरू नै विजयी हुनेछौ। यदि तिमीहरू आस्थावान हौ भने अल्लाहमाथि भरोसा गर।
قالوا يا موسى إنا لن ندخلها أبدا ما داموا فيها فاذهب أنت وربك فقاتلا إنا هاهنا قاعدون. قال رب إني لا أملك إلا نفسي وأخي فافرق بيننا وبين القوم الفاسقين. قال فإنها محرمة عليهم 40 سنة يتيهون في الأرض فلا تأس على القوم الفاسقين.
तिनीहरूले भने, हे मूसा, हामी त्यहाँ कदापि पस्दैनौ जबसम्म तिनीहरू त्यहाँ छन्। तिमी र तिम्रा पालनकर्ता दुवै जाऊ र लड, हामी यहीँ बसिरहनेछौ। मूसाले भने, हे मेरा पालनकर्ता, म स्वयं र आफ्नो भाइ बाहेक कसैमाथि अधिकार राख्दिन, तसर्थ हामी र अवज्ञाकारीहरू बीच निर्णय गरिदेऊ। अल्लाहले भने, यो देश 40 वर्षसम्म यिनीहरूका लागि वर्जित छ। यिनीहरू धरतीमा भौतारिएर हिँड्नेछन् अनि यी अवज्ञाकारीहरूका लागि अपसोच नगर।
واتل عليهم نبأ ابني آدم بالحق إذ قربا قربانا فتقبل من أحدهما ولم يتقبل من الآخر قال لأقتلنك قال إنما يتقبل الله من المتقين. لئن بسطت إلي يدك لتقتلني ما أنا بباسط يدي إليك لأقتلك إني أخاف الله رب العالمين.
हे मुहम्मद, तिनीहरूलाई आदमका दुई छोराको कथा सही सही सुनाइदेऊ। जब दुवैले बलिदान पेश गरे तब दुई मध्ये एकको बलिदान स्वीकृत भयो र अर्कोको अस्वीकृत। काबिलले हाबिललाई भन्यो, म तिम्रो हत्या अवश्य गर्नेछु। उनले भने, अल्लाह धर्मपरायणहरूको बलिदान मात्र स्वीकार गर्दछन्। यदि तिमीले मेरो हत्याको लागि हात उठायो भने म तिम्रो हत्याको लागि हात उठाउँदिन। म सम्पूर्ण जगतका पालनकर्ता अल्लाहसँग डराउँछु।
إني أريد أن تبوء بإثمي وإثمك فتكون من أصحاب النار وذلك جزاء الظالمين. فطوعت له نفسه قتل أخيه فقتله فأصبح من الخاسرين. فبعث الله غرابا يبحث في الأرض ليريه كيف يواري سوءة أخيه. قال يا ويلتى أعجزت أن أكون مثل هذا الغراب فأواري سوءة أخي فأصبح من النادمين.
म यो चाहन्छु कि मेरो पाप र आफ्नो पाप दुवै तिमी नै लिएर जाऊ र नरकवासीहरूमा सामेल हौ। अत्याचारीहरूको यही सजाय हो। अन्ततः उसको मनले उसलाई आफ्नो भाइको हत्या गर्न उक्सायो र उसले उनको हत्या गरिदियो। अतः ऊ नोक्सान बेहोर्नेहरूमा सामेल भयो। अनि अल्लाहले त्यहाँ एउटा काग पठाए जसले उनलाई आफ्नो भाइको शव कसरी लुकाउने भन्ने कुरा देखाउन जमिनमा खोस्रन थाल्यो। उसले भन्यो, धिक्कार छ आफैलाई, म यस काग जस्तो पनि बन्न सकिन कि आफ्नो भाइको शवलाई छोप्न सकूं। यसरी उसलाई ठूलो पश्चाताप भयो।
من أجل ذلك كتبنا على بني إسرائيل أنه من قتل نفسا بغير نفس أو فساد في الأرض فكأنما قتل الناس جميعا ومن أحياها فكأنما أحيا الناس جميعا. ولقد جاءتهم رسلنا بالبينات ثم إن كثيرا منهم بعد ذلك في الأرض لمسرفون.
यसैले गर्दा हामीले इसरायलका सन्तानका लागि यो आदेश लेखिदिएका थियौं कि जसले पनि कसैको हत्या गर्छ, जबकि हताहत भएको व्यक्तिले कसैको हत्या नगरेको होस् वा देशमा विध्वंस नमचाएको होस् भने सम्झ उसले सम्पूर्ण मानव जातिकै हत्या गर्यो। अनि कसैले कसैको ज्यान बचायो भने सम्झ उसले सम्पूर्ण मानव जातिलाई नै जीवन दियो। अनि हाम्रा रसुलहरू तिनीहरू समक्ष स्पष्ट आदेशहरू लिएर आए, तर त्यसपछि पनि तिनीहरू मध्ये धेरैले धरतीमा अत्याचार गरिरहे।
إنما جزاء الذين يحاربون الله ورسوله ويسعون في الأرض فسادا أن يقتلوا أو يصلبوا أو تقطع أيديهم وأرجلهم من خلاف أو ينفوا من الأرض ذلك لهم خزي في الدنيا ولهم في الآخرة عذاب عظيم. إلا الذين تابوا من قبل أن تقدروا عليهم فاعلموا أن الله غفور رحيم.
जुन मानिसहरू अल्लाह तथा रसुल विरुद्ध लडाईँ गर्छन् र धरतीमा विध्वंस मचाउन भागदौड गर्छन्, तिनीहरूलाई वध गरियोस् या शूली चढाइयोस् या तिनीहरूका हात तथा खुट्टा उल्टो दिशामा काटियोस् या तिनीहरूलाई देश निकाला गरियोस्, यही तिनीहरूको सजाय हो। यो अपमान तिनीहरूका लागि यस संसारमा हो र परलोकमा तिनीहरूका लागि यो भन्दा पनि ठूलो यातना छ। तर तिमीहरूले उनीहरूमाथि प्रभुत्व जमाउनु अघि नै उनीहरूले प्रायश्चित गरे भने याद राख, अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
يا أيها الذين آمنوا اتقوا الله وابتغوا إليه الوسيلة وجاهدوا في سبيله لعلكم تفلحون. إن الذين كفروا لو أن لهم ما في الأرض جميعا ومثله معه ليفتدوا به من عذاب يوم القيامة ما تقبل منهم ولهم عذاب أليم.
हे आस्थावानहरू हो, अल्लाहसँग डराऊ, उनको सामिप्यता प्राप्त गर्ने साधनको जोहो गर र उनको मार्गमा संघर्ष गर। आशा छ कि तिमीहरू सफल हुनेछौ। कुफ्र गर्नेहरूसित यदि सम्पूर्ण धरतीमा भए बराबरको धन छ र त्यति नै थप धन उनीहरूसँग अझै होस्, अब यी सबै धन दिएर तिनीहरू महाप्रलयको दिनको यातनाबाट बच्न चाहन्छन् भने पनि तिनीहरूको त्यो हर्जाना स्वीकार गरिने छैन र तिनीहरूका लागि दुखदायी यातना रहेको छ।
يريدون أن يخرجوا من النار وما هم بخارجين منها ولهم عذاب مقيم. والسارق والسارقة فاقطعوا أيديهما جزاء بما كسبا نكالا من الله والله عزيز حكيم. فمن تاب من بعد ظلمه وأصلح فإن الله يتوب عليه إن الله غفور رحيم.
तिनीहरू नरकको आगोबाट उम्कन खोज्नेछन्, तर त्यसबाट उम्कन भने कहिल्यै पनि सक्ने छैनन् र तिनीहरूका लागि सदा सर्वदाको यातना हुनेछ। र चोर पुरुष होस् वा स्त्री, दुवैका हात काटिदेऊ, यो ती दुवैको आर्जनको बदला हो र अल्लाहको तर्फबाट शिक्षाप्रद दण्ड, र अल्लाह सामर्थ्यवान एवं तत्त्वदर्शी छन्। अनि जसले आफ्नो यस अत्याचारपछि प्रायश्चित गर्यो एवं सुधार गर्यो, अल्लाह उसमाथि फेरि कृपा दृष्टि गर्नेछन्। निस्सन्देह अल्लाह परम क्षमाशील एवं अति दयावान छन्।
ألم تعلم أن الله له ملك السماوات والأرض يعذب من يشاء ويغفر لمن يشاء والله على كل شيء قدير.
के तिमी जान्दैनौ कि आकाशहरू एवं धरतीको राज्यको अधिकारी अल्लाह नै हुन्, जसलाई चाहन्छन् यातना दिन्छन् र जसलाई चाहन्छन् क्षमा गर्छन्, र अल्लाह सबै थोकको सामर्थ्य राख्दछन्।
يا أيها الرسول لا يحزنك الذين يسارعون في الكفر من الذين قالوا آمنا بأفواههم ولم تؤمن قلوبهم ومن الذين هادوا سماعون للكذب سماعون لقوم آخرين لم يأتوك يحرفون الكلم من بعد مواضعه يقولون إن أوتيتم هذا فخذوه وإن لم تؤتوه فاحذروا ومن يرد الله فتنته فلن تملك له من الله شيئا أولئك الذين لم يرد الله أن يطهر قلوبهم لهم في الدنيا خزي ولهم في الآخرة عذاب عظيم.
हे ईशदूत, ती मानिसहरूले तिमीलाई दुखित नपारुन् जो कुफ्रमा सक्रिय छन्, चाहे तिनीहरू मध्ये हुन् जो मौखिक रूपमा भन्छन् कि तिनीहरूले ईमान ल्याए तर तिनीहरूका हृदयले ईमान ल्याएका छैनन्, र चाहे तिनीहरू मध्ये जो यहुदी हुन्। यिनीहरू झुटो कुरा सुन्न अभ्यस्त छन् र अन्य ती मानिसहरूका पनि सुन्दछन् जो तिमी समक्ष आएका छैनन्। तिनीहरू शब्दहरूलाई तिनका स्थान निश्चित हुँदा हुँदै पनि तिनको स्थानबाट हटाइदिन्छन्। तिनीहरू भन्छन्, यदि तिमीहरूलाई यो आदेश दिइयो भने स्वीकार गर र यदि यो आदेश दिइएन भने टाढै बस। र जसलाई अल्लाह नै बर्बादीमा होम्न चाहन्छन् भने तिमी अल्लाहको दाँजोमा उसको सम्बन्धमा केही पनि गर्न सक्दैनौ। यी तिनीहरू हुन् जसका हृदयलाई अल्लाहले पवित्र पार्न चाहेनन्। तिनीहरूका लागि संसारमा अपमान छ र परलोकमा ठूलो यातना।
سماعون للكذب أكالون للسحت فإن جاءوك فاحكم بينهم أو أعرض عنهم وإن تعرض عنهم فلن يضروك شيئا وإن حكمت فاحكم بينهم بالقسط إن الله يحب المقسطين. وكيف يحكمونك وعندهم التوراة فيها حكم الله ثم يتولون من بعد ذلك وما أولئك بالمؤمنين.
यिनीहरू मिथ्या कुरा सुन्ने बानी बसालेका र अवैध धन खानेहरू हुन्। यदि यिनीहरू तिमी कहाँ आउँछन् भने तिमीलाई अख्तियार छ कि यिनीहरू बीच फैसला गर या नगर, र यदि तिमी बेवास्ता गर्छौ भने तिनीहरूले तिम्रो केही बिगार्न सक्दैनन्, र यदि निर्णय गर्छौ भने तिनीहरू बीच न्यायका साथ निर्णय गर। निश्चय नै अल्लाह निसाफ गर्नेहरूलाई मन पराउँछन्। र कसरी तिनीहरू तिमीलाई निर्णायक बनाउँदैछन् जबकि तिनीहरूसँग तौरात मौजूद छ जसमा अल्लाहका आदेशहरू लेखिएको भए तापनि तिनीहरू विमुख हुन्छन्। वास्तवमा तिनीहरू ईमान नै राख्दैनन्।
إنا أنزلنا التوراة فيها هدى ونور يحكم بها النبيون الذين أسلموا للذين هادوا والربانيون والأحبار بما استحفظوا من كتاب الله وكانوا عليه شهداء فلا تخشوا الناس واخشوني ولا تشتروا بآياتي ثمنا قليلا ومن لم يحكم بما أنزل الله فأولئك هم الكافرون.
हामीले तौरात अवतरित गरेका थियौं जसमा मार्गदर्शन एवं ज्योति थियो। सम्पूर्ण सन्देष्टाहरू जो आज्ञाकारी थिए यसै अनुसार यहुदी बनेकाहरू बीच फैसला गर्ने गर्थे अनि धर्मविद तथा शास्त्रविदहरू पनि यसैलाई निर्णयको आधार बनाउँथे, किनभने तिनीहरू अल्लाहका ग्रन्थको संरक्षक बनाएका थिए र तिनीहरू यसको पनि साक्षी थिए। अतः तिमीहरू मानिसहरूसित नडराऊ, केवल मसित डराऊ र मेरा आयतहरूलाई तुच्छ मूल्यमा नबेच। जसले अल्लाहद्वारा अवतरित कानून अनुसार निर्णय गर्दैनन् तिनीहरू नै काफिर हुन्।
وكتبنا عليهم فيها أن بالنفس والعين بالعين والأنف بالأنف والأذن بالأذن والسن بالسن والجروح قصاص، فمن تصدق به فهو كفارة له، ومن لم يحكم بما أنزل الله فأولئك هم الظالمون. وقفينا على آثارهم بعيسى ابن مريم مصدقا لما بين يديه من التوراة وآتيناه الإنجيل فيه هدى ونور ومصدقا لما بين يديه من التوراة وهدى وموعظة للمتقين.
हामीले तौरातमा तिनीहरूका लागि लेखेका थियौं कि प्राणको बदला प्राण, आँखाको बदला आँखा, नाकको बदला नाक, कानको बदला कान, दाँतको बदला दाँत र यसै गरी अन्य आघातहरूको पनि बराबरीको बदला हुनेछ। तर जसले त्यसलाई माफ गरिदिन्छ त्यो उसको पापको प्रायश्चित हुनेछ र जसले अल्लाहद्वारा अवतरित कानून अनुसार निर्णय गर्दैनन् तिनीहरू नै अत्याचारी हुन्। र हामीले यी सन्देष्टाहरूपछि मरियम पुत्र ईसालाई पठायौं। तौरात मध्ये जे जति उनका सामु थिए उनी त्यसको पुष्टिकर्ता थिए र उनलाई हामीले इन्जील प्रदान गर्यौं जसमा मार्गदर्शन तथा दिव्य ज्योति थियो। अनि त्यो पनि तौरातमा जे जति थिए त्यसको पुष्टिकर्ता र ईश भय राख्नेहरूका लागि मार्गदर्शन एवं उपदेश थियो।
وليحكم أهل الإنجيل بما أنزل الله فيه، ومن لم يحكم بما أنزل الله فأولئك هم الفاسقون.
र हाम्रो आदेश थियो कि इन्जीलवालाहरूले त्यस कानून अनुसार फैसला गरून् जुन त्यसमा अल्लाहले अवतरित गरेका छन् र जो अल्लाहले अवतरण गरेको कानून अनुसार निर्णय गर्दैनन् तिनीहरू नै अवज्ञाकारी हुन्।
وأنزلنا إليك الكتاب بالحق مصدقا لما بين يديه من الكتاب ومهيمنا عليه، فاحكم بينهم بما أنزل الله ولا تتبع أهواءهم عما جاءك من الحق، لكل جعلنا منكم شرعة ومنهاجا، ولو شاء الله لجعلكم أمة واحدة ولكن ليبلوكم فيما آتاكم، فاستبقوا الخيرات، إلى الله مرجعكم جميعا فينبئكم بما كنتم فيه تختلفون.
हे सन्देष्टा, हामीले तिमीमाथि सत्यका साथ ग्रन्थ अवतरण गर्यौं जसले पहिलेका ग्रन्थहरूको पुष्टि गर्छ र जुन तिनको संरक्षक पनि हो। अतः तिमीहरू तिनीहरूसँग अल्लाहद्वारा अवतरित कानून अनुसार फैसला गर र जुन सत्य तिमी समक्ष आएको छ त्यसबाट विमुख भएर तिनीहरूको चाहनाहरूको पछि नलाग। हामीले तिमीहरू सबैका लागि एउटा धर्म विधान एवं कार्य प्रणाली तय गरेका छौं। यदि अल्लाहले चाहेको भए तिमीहरू सबैलाई एउटै समुदाय बनाउन सक्थे, तर अल्लाहले तिमीहरूलाई प्रदान गरेका चीजहरूमा तिमीहरूको परीक्षा लिन चाहे। अतः सत्कर्ममा एक अर्को भन्दा अगाडि बढ्ने प्रयास गर। अन्ततः तिमीहरू सबै अल्लाहतर्फ नै फर्कने छौ अनि उनले तिमीहरूलाई बताउने छन् जसमा तिमीहरू मतभेद गर्ने गर्छौ।
وأن احكم بينهم بما أنزل الله ولا تتبع أهواءهم ولا تتبع أهواءهم واحذرهم أن يفتنوك عن بعض ما أنزل الله إليك، فإن تولوا فاعلم أنما يريد الله أن يصيبهم ببعض ذنوبهم، وإن كثيرا من الناس لفاسقون. أفحكم الجاهلية يبغون، ومن أحسن من الله حكما لقوم يوقنون.
र त्यसैले यिनीहरू बीच त्यस कानून अनुसार फैसला गर जुन अल्लाहले अवतरण गरेका छन् र यिनीहरूको चाहनाको पछाडि नजाऊ। तिमीलाई अल्लाहले अवतरण गरेका केही आदेशहरूबाट यिनीहरूले विमुख पार्लान् भनेर सचेत होऊ र यदि तिनीहरू विमुख हुन्छन् भने अल्लाह नै तिनीहरूलाई तिनका केही पापहरूको सजाय दिन चाहन्छन् भन्ने कुरा हृदयंगम गर र निस्सन्देह यी मानिसहरूमध्ये अधिकांश अवज्ञाकारी हुन्। के यिनीहरू अज्ञानताको फैसला चाहन्छन् र विश्वासीहरूका निम्ति अल्लाह भन्दा उचित न्यायाधीश अरू को हुन सक्छ र?
يا أيها الذين آمنوا لا تتخذوا اليهود والنصارى أولياء، بعضهم أولياء بعض، ومن يتولهم منكم فإنه منهم، إن الله لا يهدي القوم الظالمين. فترى الذين في قلوبهم مرض يسارعون فيهم يقولون نخشى أن تصيبنا دائرة، فعسى الله أن يأتي بالفتح أو أمر من عنده فيصبحوا على ما أسروا في أنفسهم نادمين.
हे आस्थावानहरू हो, यहुदी तथा ईसाईलाई आफ्नो संरक्षक मित्र नबनाऊ। यिनीहरू परस्परमा एक अर्काका संरक्षक मित्र हुन् र तिमीहरूमध्ये जसले तिनीहरूलाई आफ्नो मित्र बनाउँछ ऊ तिनीहरूमै गनिनेछ। निस्सन्देह अल्लाह अत्याचारीहरूलाई सत्मार्ग देखाउँदैनन्। तिमी देख्दैछौ जसको हृदयमा कपटको रोग छ, तिनीहरू यहुदी तथा ईसाई कहाँ भागदौड गर्दैछन्। तिनीहरू भन्छन्, हामी कतै कुनै संकटमा फस्ने छौं कि भन्ने डर लाग्छ। सम्भवतः अल्लाह आफ्नो तर्फबाट विजय वा कुनै विशेष कुरा देखाउनेछन् अनि तिनीहरू आफ्नो मनमा लुकाएको कुराप्रति लज्जित हुनेछन्।
ويقول الذين آمنوا أهؤلاء الذين أقسموا بالله جهد أيمانهم إنهم لمعكم، حبطت أعمالهم فأصبحوا خاسرين.
र त्यति बेला आस्थावानहरूले भन्नेछन्, के अल्लाहको दृढ कसम खाएर हामी तिमीहरूसँग नै छौं भन्ने विश्वास दिलाउनेहरू यिनै हुन्? यिनका सारा कर्महरू व्यर्थ भए र यिनीहरू नोक्सान बेहोर्ने भएका छन्।
يا أيها الذين آمنوا من يرتد منكم عن دينه فسوف يأتي الله بقوم يحبهم ويحبونه أذلة على المؤمنين أعزة على الكافرين يجاهدون في سبيل الله ولا يخافون لومة لائم، ذلك فضل الله يؤتيه من يشاء، والله واسع عليم.
हे आस्थावानहरू हो, तिमीहरू मध्ये कोही आफ्नो धर्मबाट विमुख हुन्छौ भने अल्लाहले तिम्रो स्थानमा त्यस्ता मान्छेहरू प्रतिस्थापित गर्नेछन् जसलाई उनी मन पराउनेछन् र उनीहरूले अल्लाहलाई मन पराउनेछन्, जो आस्थावानहरू प्रति नम्र र काफिरहरू प्रति कठोर हुनेछन्, जो अल्लाहको मार्गमा संघर्ष गर्नेछन् र कुनै निन्दा गर्ने व्यक्तिको निन्दाबाट डराउने छैनन्। यो अल्लाहको वरदान हो जसलाई चाहन्छन् प्रदान गर्छन् र अल्लाह अपरम्पार एवं सर्वज्ञ छन्।
إنما وليكم الله ورسوله والذين آمنوا الذين يقيمون الصلاة ويؤتون الزكاة وهم راكعون. ومن يتول الله ورسوله والذين آمنوا فإن حزب الله هم الغالبون. يا أيها الذين آمنوا لا تتخذوا الذين اتخذوا دينكم هزوا ولعبا من الذين أوتوا الكتاب من قبلكم والكفار أولياء واتقوا الله إن كنتم مؤمنين.
तिमीहरूका संरक्षक मित्र वास्तवमा अल्लाह, उनका रसूल तथा आस्थावानहरू हुन् जो नमाज कायम गर्छन्, जकात दिन्छन् र रुकु गर्नेवाला छन्। र जसले अल्लाह, उनका रसूल, आस्थावानहरूलाई संरक्षक मित्र बनाउँछन् तिनीहरू अल्लाहका जमात हुन् अनि अल्लाहको जमात नै विजयी हुनेछ। हे आस्थावानहरू हो, तिमीहरू भन्दा पहिलेका अहले किताब र काफिरहरू मध्ये जसले तिम्रो धर्मलाई ठट्टा तथा खेल बनाए तिनलाई संरक्षक मित्र नबनाऊ। यदि तिमीहरू आस्थावान हौ भने अल्लाहसित डराऊ।
وإذا ناديتم إلى الصلاة اتخذوها هزوا ولعبا ذلك بأنهم قوم لا يعقلون. قل يا أهل الكتاب هل تنقمون منا إلا أن آمنا بالله وما أنزل إلينا وما أنزل من قبل وأن أكثركم فاسقون. قل هل أنبئكم بشر من ذلك مثوبة عند الله من لعنه الله وغضب عليه وجعل منهم القردة والخنازير وعبد الطاغوت أولئك شر مكانا وأضل عن سواء السبيل.
र जब तिमीहरू नमाजका लागि बोलाउँछौ तब तिनीहरू त्यस अजान अर्थात पुकारलाई ठट्टा तथा खेल बनाउँछन्। यो यस कारणले कि तिनीहरू विवेकहीनहरू हुन्। भनिदेऊ, हे अहले किताब हो, के तिमीहरू हामीमाथि मात्र यस कुराको रिस पोख्दछौ कि हामीले अल्लाहमाथि र आफूमाथि अवतरित तथा यसभन्दा पहिले अवतरित कुरामाथि ईमान ल्याएका छौं, जबकि तिमीहरू मध्येका अधिकांश व्यक्तिहरू अवज्ञाकारी छन्। भनिदेऊ, के म तिमीहरूलाई अल्लाह कहाँ परिणामको दृष्टिकोणले यस्ता नराम्रा मानिसहरूबारे बताऊं जसमाथि अल्लाहको अभिशाप र प्रकोप भयो अनि जसमध्येबाट उनले बाँदर र सुँगुर बनाए तथा त्यो जसले ठूलो विध्वंसकारीको दासत्व स्वीकार गरे। यिनीहरूको ठेगाना अति नराम्रो छ र यिनीहरू अति पथभ्रष्ट छन्।
وإذا جاءوكم قالوا آمنا وقد دخلوا بالكفر وهم قد خرجوا به والله أعلم بما كانوا يكتمون. وترى كثيرا منهم يسارعون في الإثم والعدوان وأكلهم السحت لبئس ما كانوا يعملون.
لولا ينهاهم الربانيون والأحبار عن قولهم الإثم وأكلهم السحت لبئس ما كانوا يصنعون.
र तिनीहरू तिमीहरू समक्ष आएर भन्छन्, हामीले ईमान ल्यायौं, जबकि तिनीहरू कुफ्रका साथ आए र कुफ्रकै साथ फर्के र तिनीहरू जे जति लुकाउँछन् त्यो अल्लाहलाई राम्ररी थाहा छ। र तिमी तिनीहरू मध्ये अधिकांशलाई पाप तथा अत्याचार गर्ने अनि अवैध धन खाने काममा तँछाट मछाट गरिरहेको पाउनेछौ। कति नराम्रो रहेछ उनीहरूले गर्ने काम। तिनीहरूका धर्मगुरु तथा सन्तहरूले तिनीहरूलाई पापका कुरा गर्न र अवैध धन खानबाट किन रोक्दैनन्? कति नराम्रा छन् ती कुकृत्यहरू जुन तिनीहरू गर्दछन्।
وقالت اليهود يد الله مغلولة غلت أيديهم ولعنوا بما قالوا بل يداه مبسوطتان ينفق كيف يشاء وليزيدن كثيرا منهم ما أنزل إليك من ربك طغيانا وكفرا وألقينا بينهم العداوة والبغضاء إلى يوم القيامة كلما أوقدوا نارا للحرب أطفأها الله ويسعون في الأرض فسادا والله لا يحب المفسدين.
यहुदीहरू भन्छन्, अल्लाहका हात बाँधिएका छन्। वास्तवमा हात त तिनीहरूका बाँधिएका छन्। तिनीहरूको यस भनाइले तिनीहरू धिक्कारिए, बरु अल्लाहका हात खुल्ला छन्, उनी जसरी चाहन्छन् खर्च गर्दछन्। र हे मुहम्मद, तिम्रा पालनकर्ताको तर्फबाट तिमी माथि अवतरित गरिएको ग्रन्थले गर्दा यिनीहरू मध्ये अधिकांशको विद्रोह तथा अस्वीकारोक्तिमा नै वृद्धि हुनेछ। र हामीले तिनीहरू बीच महाप्रलयसम्मको लागि शत्रुता एवं द्वेष उत्पन्न गरिदिएका छौं। जब जब तिनीहरू युद्धको आगो भड्काउँछन्, अल्लाहले त्यसलाई निभाउँछन् अनि तिनीहरू धरतीमा विध्वंस मचाउँछन्, जबकि अल्लाह विध्वंसकारीहरूलाई मन पराउँदैनन्।
ولو أن أهل الكتاب آمنوا واتقوا لكفرنا عنهم سيئاتهم ولأدخلناهم جنات النعيم. ولو أنهم أقاموا التوراة والإنجيل وما أنزل إليهم من ربهم لأكلوا من فوقهم ومن تحت أرجلهم منهم أمة مقتصدة وكثير منهم ساء ما يعملون.
र यदि यी अहले किताबले आस्था राखेको भए अनि ईश भयको नीति अपनाएको भए हामी तिनीहरूका पापहरूलाई मेटाउने थियौं र तिनीहरूलाई आनन्दमय बगैँचामा प्रवेश गराउने थियौं। र यदि तिनीहरूले तौरात, इन्जिल तथा उनीहरूका पालनकर्ताको तर्फबाट अवतरण भएको ग्रन्थलाई कायम गरेको भए तिनीहरूले आफूमाथिबाट र आफ्ना खुट्टाहरूको मुनिबाट खाद्य सामग्रीहरू पाउने थिए। तिनीहरू बीच एउटा मध्यमार्गी समूह छ, तर तिनीहरूमध्ये अधिकांशको कर्म अति नराम्रो छ।
يا أيها الرسول بلغ ما أنزل إليك من ربك وإن لم تفعل فما بلغت رسالته والله يعصمك من الناس إن الله لا يهدي القوم الكافرين. قل يا أهل الكتاب لستم على شيء حتى تقيموا التوراة والإنجيل وما أنزل إليكم من ربكم وليزيدن كثيرا منهم ما أنزل إليك من ربك طغيانا وكفرا فلا تأس على القوم الكافرين.
हे ईशदूत, तिम्रा पालनकर्ताको तर्फबाट जे जति तिमी माथि अवतरण भएको छ त्यसलाई राम्ररी पुर्याऊ। यदि तिमीले यसो गरेनौ भने तिमीले आफ्ना रबको ईशदूतत्वको जिम्मेवारी पूरा गरेनौ भन्ने ठान र अल्लाहले मानिसहरूबाट तिम्रो रक्षा गर्नेछन्। निस्सन्देह अल्लाह काफिरहरूलाई मार्ग देखाउँदैनन्। भनिदेऊ, हे अहले किताब हो, जबसम्म तिमीहरू तौरात, इन्जील तथा तिमीहरू समक्ष तिम्रा रबको तर्फबाट अवतरित गरिएको कुरालाई कायम गर्दैनौ तबसम्म तिमीहरूको कुनै आधार हुने छैन। र हे मुहम्मद, जुन कुरआन तिम्रा रबको तर्फबाट तिमी माथि अवतरण गरिएको छ त्यसले तिनीहरू मध्ये अधिकांशको विद्रोह एवं इनकार अझ बढाउनेछ। अतः तिमी ती काफिरहरूका लागि अफसोस नगर।
إن الذين آمنوا والذين هادوا والصابئون والنصارى من آمن بالله واليوم الآخر وعمل صالحا فلا خوف عليهم ولا هم يحزنون. لقد أخذنا ميثاق بني إسرائيل وأرسلنا إليهم رسلا كلما جاءهم رسول بما لا تهوى أنفسهم فريقا كذبوا وفريقا يقتلون.
निसन्देह मुसलमान, यहुदी, साबी अर्थात नक्षत्रका पुजारी एवं ईसाईहरूमध्ये जो जो अल्लाह तथा आखिरतमाथि ईमान राख्छन् र सत्कर्म गर्छन् तिनीहरूको लागि न कुनै डर छ न तिनीहरू दुखित नै हुनेछन्। हामीले इसराइलका सन्तानसित दृढ वचन लियौं र तिनीहरूका लागि रसूलहरू पठायौं, तर जहिले पनि तिनीहरू कहाँ कुनै ईशदूत तिनीहरूका इच्छा विपरीत कुनै आदेश लिएर आउँदा तिनीहरूले कुनै रसूललाई असत्य ठहर गरे भने कसैको हत्या नै गरे।
وحسبوا ألا تكون فتنة فعموا وصموا ثم تاب الله عليهم ثم عموا وصموا كثير منهم والله بصير بما يعملون. لقد كفر الذين قالوا إن الله هو المسيح ابن مريم وقال المسيح يا بني إسرائيل اعبدوا الله ربي وربكم إنه من يشرك بالله فقد حرم الله عليه الجنة ومأواه النار وما للظالمين من أنصار.
र तिनीहरूले यो ठानेका थिए कि कुनै विपत्ति आउने छैन, त्यसैले तिनीहरू अन्धा एवं बहिरा बनिरहे। अनि अल्लाहले तिनीहरूलाई माफ गरिदिए। पुनः तिनीहरू मध्ये धेरै अन्धा तथा बहिरा बने र तिनीहरूले जे गरिरहेका छन् त्यो अल्लाह देखिरहेका छन्। निस्सन्देह तिनीहरूले कुफ्र गरे जसले यो भने कि अल्लाह मरियम पुत्र मसीह हुन्, जबकि मसीहले भनेका थिए, हे इसराइलका सन्तानहरू हो, त्यस अल्लाहको दासत्व स्वीकार गर जो मेरा पालनकर्ता हुन् र तिमीहरूका पनि पालनकर्ता हुन्। जसले कसैलाई अल्लाहको साझेदार ठहरायो उसको लागि अल्लाहले स्वर्ग निषेध गरे, उसको निवास नरक हुनेछ र यस्ता अत्याचारीहरूका कोही सहयोगी हुने छैनन्।
لقد كفر الذين قالوا إن الله ثالث ثلاثة وما من إله إلا إله واحد وإن لم ينتهوا عما يقولون ليمسن الذين كفروا منهم عذاب أليم. أفلا يتوبون إلى الله ويستغفرونه والله غفور رحيم.
ما المسيح ابن مريم إلا رسول قد خلت من قبله الرسل وأمه صديقة كانا يأكلان الطعام. انظر كيف نبين لهم الآيات ثم انظر أنى يؤفكون.
निसन्देह तिनीहरूले कुफ्र गरे जसले यो भने कि अल्लाह तीन मध्ये तेस्रा हुन्, जबकि एक अल्लाह बाहेक अरू कोही उपास्य छैन। यदि यिनीहरूले आफ्ना कुराहरूलाई परित्याग गरेनन् भने यिनीहरू मध्ये जो कुफ्रमा कायम रहे तिनका लागि दुखदायी यातना रहेको छ। के तिनीहरू अल्लाहतर्फ फर्कने छैनन् र उनीसँग क्षमा याचना गर्ने छैनन्? अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। मरियम पुत्र मसीह त केवल एक रसूल थिए। उनी भन्दा पहिले धेरै रसूलहरू आइसकेका छन्। उनकी आमा एक सच्चरित्र स्त्री थिइन् र ती दुवै भोजन गर्ने गर्थे। हेर, हामी कसरी यिनीहरूलाई आफ्ना आयतहरू स्पष्ट गरेर बताउँछौ अनि हेर उल्टो फर्की कता जाँदैछन्।
قل أتعبدون من دون الله ما لا يملك لكم ضرا ولا نفعا والله هو السميع العليم. قل يا أهل الكتاب لا تغلوا في دينكم غير الحق ولا تتبعوا أهواء قوم قد ضلوا من قبل وأضلوا كثيرا وضلوا عن سواء السبيل. لعن الذين كفروا من بني إسرائيل على لسان داود وعيسى ابن مريم ذلك بما عصوا وكانوا يعتدون.
भनिदेऊ, के तिमीहरू अल्लाहलाई छोडेर त्यसको उपासना गर्छौ जसले न तिमीहरूलाई कुनै हानि पुर्याउने सामर्थ्य राख्छ न कुनै लाभ नै, र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। भनिदेऊ, हे अहले किताबहरू हो, आफ्नो धर्ममा अन्यायपूर्वक वृद्धि नगर र ती मानिसहरूका कुभावनाहरूको अनुसरण नगर जो यसभन्दा पहिले पथभ्रष्ट भए र धेरैलाई पथभ्रष्ट पारे र स्वयं पनि सीधा मार्गबाट विचलित भए। इसराइलका सन्तानहरू मध्ये जसले कुफ्र गरे तिनीहरू दाऊद तथा मरियम पुत्र ईसाको मुखबाट श्रापित भए, किनकि तिनीहरू अवज्ञा र सीमा उल्लंघन गर्ने गर्थे।
كانوا لا يتناهون عن منكر فعلوه لبئس ما كانوا يفعلون. ترى كثيرا منهم يتولون الذين كفروا لبئس ما قدمت لهم أنفسهم أن سخط الله عليهم وفي العذاب هم خالدون. ولو كانوا يؤمنون بالله والنبي وما أنزل إليه ما اتخذوهم أولياء ولكن كثيرا منهم فاسقون.
तिनीहरूले गर्ने गरेका कुकर्मबाट एक अर्कालाई रोक्दैनथे। कति नराम्रो कुरा थियो जुन तिनीहरूले गरिरहेका थिए। तिमी तिनीहरूमध्ये अधिकांशले काफिरहरूलाई संरक्षक मित्र बनाएको देख्नेछौ। तिनीहरूले स्वयंको लागि जे जति अगाडि पठाएका छन् ती अति नराम्रा छन्। यसै कारणले अल्लाह तिनीहरूमाथि क्रोधित छन् र तिनीहरू सदा सर्वदा यातनामा रहनेछन्। यदि तिनीहरूले वास्तवमा अल्लाह, सन्देष्टा तथा आफूतर्फ अवतरण गरिएका ग्रन्थहरूमाथि आस्था राखेको भए तिनीहरूले अवज्ञाकारीहरूलाई संरक्षक मित्र बनाउने थिएनन्, तर तिनीहरूमध्ये धेरै अवज्ञाकारी छन्।
لتجدن أشد الناس عداوة للذين آمنوا اليهود والذين أشركوا ولتجدن أقربهم مودة للذين آمنوا الذين قالوا إنا نصارى.
ذلك بأن منهم قسيسين ورهبانا وأنهم لا يستكبرون. وإذا سمعوا ما أنزل إلى الرسول ترى أعينهم تفيض من الدمع مما عرفوا من الحق، يقولون ربنا آمنا فاكتبنا مع الشاهدين.
निसन्देह तिमी आस्थावानहरूको शत्रुतामा सबभन्दा अधिक क्रूर यहुदी एवं मुशरिकहरूलाई पाउनेछौ र आस्थावानहरूप्रति मित्रतामा सबभन्दा नजिक ती मानिसहरूलाई पाउनेछौ जसले भने हामी नसारा अर्थात इसाई हौं, किनभने उनीहरू माझ धेरै उपासक, धर्मगुरूहरू र सांसारिक जीवनलाई त्यागेका सन्तहरू छन् र उनीहरू घमण्ड गर्दैनन्। र जब उनीहरू रसूलमाथि अवतरित वाणी सुन्दछन् तब तिमी उनीहरूका आँखाबाट सत्यबोधको कारणले आँसु बगेको देख्छौ र उनीहरू पुकार्छन्, हे हाम्रा पालनकर्ता, हामीले ईमान ल्यायौं, त्यसैले साक्षी दिनेहरूमा हाम्रो नाम लेख।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.